नमस्ते साथीहरू, फेरि पनि ट्युन टेल्स उपस्थित भइसकेको छ आज एउटा नयाँ भिडियो लिएर। र यहाँहरूलाई थाहा छँदैछ, मेरो भिडियोले चाहिँ मलाई मनपर्ने गीत सङ्गीत, चलचित्र, खेलकुद, त्यस्तै अन्य विषयवस्तुमा मेरो आफ्नो राय राखेर चाहिँ म तपाईँहरू समक्ष मेरो भिडियो लिएर आउने गर्दछु। र आज यसै क्रममा चाहिँ म तपाईँहरू सामु कुरा गर्न गइरहेको छु नवमीको बारेमा। हजुर साथीहरू, नवमी, हजुरहरूलाई यो नवमी भनेको चाहिँ के होला भन्ने लागिरहेको होला। नवमी चाहिँ सुगम पोखरेलको नयाँ गीती सङ्ग्रहको नाम हो है त साथीहरू। र उहाँको साङ्गीतिक यात्रा पनि शून्यबाट सुरु भएर हाइवे हुँदै नवमीसम्म आइपुगेको छ। र यो नवमी भन्ने गीती सङ्ग्रह मैले केही हप्ता अगाडि सुनेको थिएँ र मलाई चाहिँ यसको गीतहरू एकदमै मन पर्यो है साथीहरू। र यो गीत सङ्ग्रहको 7वटा गीतमध्ये मलाई चाहिँ एकदमै मन परेको गीत चाहिँ यो है त साथीहरू।
हेर न निलो त्यो आकाशलाई, कोही साथ नभए पनि एक्लै एक्लै भए पनि हाँसिरहेछ। हेर न पर त्यो जुनलाई, हेर्दा दाग भए पनि आफ्नै ज्योति छरेर नि मुस्कुराइरहेछ। यस्तै हो जीवनमा सम्बन्ध साथ, कहिले नजिक कहिले टाढा।
र यो गीती सङ्ग्रहको सबै गीतहरू राम्रो छ साथी हो। मलाई चाहिँ यो कथा हो, फेरि भेट होला नहोला र निलो गहिरो भन्ने गीत पनि एकदमै मन पर्यो। र यो एल्बममा एउटा अर्को गीत छ सिन्जा भन्ने होइन, जुन चाहिँ तपाईँको सुदूरपश्चिम कर्णालीको भाका रहेछ, त्यसलाई चाहिँ पप सङसँग चाहिँ यो फ्युजन गर्न खोजिएको छ। यो गीत पनि राम्रो छ। र यो भिडियो चाहिँ मैले किन बनाइरहेको छु भन्दाखेरि पनि यो गीत भनौँ न, यो गीती सङ्ग्रहको सबै गीतहरू पनि राम्रो छ, कर्णप्रिय छ, त्यही पनि खासै चर्चामा आइरहेको छैन। अब त्यो के कारणले हो त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई यो एल्बमको गीतहरू चाहिँ एकदमै मन पर्यो र तपाईँहरूलाई पनि मन पर्न सक्छ र गएर सुन्नुहोला साथीहरू सुगम पोखरेलको गीती सङ्ग्रह नवमी। हस्त साथीहरू, नमस्ते।
फेरि व्यर्थै त्यो पुरानो कुरा सम्झी किन आफैलाई दोषी ठान्छौ, आँखा खोले र हेर न तिमी या तिमी जस्तो धेरै पाउँछौ। यो व्यथा हो मेरो, यो व्यथा तिम्रो हो, तिमी हामी जस्तै जीवनमा हार्न मानेको।